यता हेर्दै।
हेर केटाहरूको पारा यस्तो छ है गाइज, केटा डस्टबिन देख्नै हुन्न, गइहाल्छ गइहाल्छ। हो दुईटा हेर्न बोतल खोज्नको लागि एउटा बोतल बेचेपछि 50 बानी आउँछ, नेपालको लगभग 15 रुपियाँ आउँछ। अनि केटाहरू मरिहट्टे गरिरहेछ होइन, अब गर्छौँ गर्छौँ। यार हे तिनजना दौडेको अगाडि बोतल खोज्नको लागि केटाहरू रमाइलो छ, यस्तै छ जिन्दगी होइन। बाटोमा भेटाएको बोतल टिप्ने हिँड्ने, नेपालको 30 रुपियाँ पो आउँछ त हौ एउटा बोतलको। अहिले चाहिँ हामी ठ्याक्कै ड्युटी सकेर ड्युटीबाट चाहिँ घर फर्किरहेको छौँ रुमतिर। यति बेला चाहिँ रातिको 10 बजिसकेको छ, राति 10 बजेर पनि 10 मिनट गइसकेको छ। हामी चाहिँ रुमतिर गइरहेका छौँ। काम गर्ने ठाउँबाट रुममा जानको लागि चाहिँ ठ्याक्कै 20 मिनट लाग्छ। यही बाटोमा चाहिँ केटाहरूलाई बोतल खोज्ने पछाड मछाड हुन्छ केटाहरूको, अगाडि पछाडि हुन्छ। यस्तै छ जिन्दगी हो। केटाहरू के छ केटा, हल्का ठिक छ नि?
ठिक छ, फिकी फिकी।
बोतल भेटाइयो नि मजाले?
फिकी फिकी।
दुईवटा मात्रै? अनि त्यत्रोको दगुरेको के काम लाग्यो त यार? 1 रुपियाँको लागि दगुरे हेर केटा, नेपालको लगभग कति 60 रुपियाँ।
34 34 पनि एक लिएको।
म चाहिँ गफ हानिरहेको छु जुन।
ओए, यसको भिडियो बनाएको गोजीमा देखाएको छु, जुम गरी गरी देखा।
ऊ भेटाएको होइन, बोतल भेटाएको होइन, गोजीमा हिँडेछ। यो केटाहरूको चाल चाहिँ यस्तो छ है, यस्तो है।
केटाहरूले त सेलरी भन्दा बढी त बोतल टिपेरै पुगाइदिन्छ यार।
बोतल पुऱ्याउँछ पुऱ्याउँछ केटाहरूले।
3000 हान्यो भने 6000 हानिदिन्छ केटाहरूले।
अब एक हप्ता दिनको लगभग 100 रुपियाँको बोतल बेच्छ केटाहरूले होइन। हप्ताको 100 ऊ बोतल हेरे, यी बोतल ए केटाहरूले खै उसले नि बोकेको छ। यी अगाडि, ऊ अगाडि अगाडि हाले, ऊ होडेको उसले झन् पारेको दुईवटा बोकेको छ।
छैन, हामी त बोतल खोज्दैन भाइ। ए यस्तै हो। हेर्नुहोस् गाइस,
हेर्नुहोस् गाइजहरू होइन, यस्तो छ। अब रमाइलो पनि हो, पैसा इन्कम पनि हो, रमाइलो भन्दा पनि इन्कमको स्रोत हो हाम्रो यो। यस्तै छ। म चाहिँ खाली छु, मलाई चाहिँ भेटाएन यार भिडियो बनाउने चक्करमा। भिडियो बनाउने चक्करमा मैले लगभग 2 रुपियाँ गुमाएँ, नेपालको 60 रुपियाँ गुमाएँ, 64 रुपियाँ।
तपाईँहरूको लागि तपाईँहरूको लागि गुमाएँ पैसा मैले।
यस्तै हो। अब तपाईँहरूले देखाउनको लागि मैले तपाईँहरूको लागि मैले हेर्नुहोस् त 64 रुपियाँ माया मारे सकिन्छ यहाँ कसैले?
त्याग गरिदिएँ आज। 2 रुपियाँ त्याग
म चाहिँ अब यस्तै हो कि मेरो दर्शकहरूको लागि चाहिँ म 64 रुपियाँ केही होइन भन्छु म।
पारा बेचेर।
तर
सेलरी पनि बाँड्छ केटाले।
भनेर भन्न चाहिँ नमिल्ने होइन, खासमा मैले नभेटाएको है,
नदेखे।
नदेखा भनौँ न। ल यो भिडियो चाहिँ टक्क भोलि आउँछ भिडियो होइन, यसो मजाले हेर्नु होला है गाइजहरू। यहाँबाट चाहिँ हामी रुम जान्छौँ। ल भिडियो यति नै हो आजलाई। Good night, bye bye, tata.